धरान तहस नहस भइसकिसकेको थियो हौ सर। साँच्ची भन्दाखेरि टेम्पोवालालाई सोध्नुहोस् न, अहिले टेम्पो कति कति टेम्पोवालाले चाहिँ उनीहरूले पाइरहेका छ, उहाँहरूको हातमुख जोडिने माध्यम भइरहेछ। उहाँ त देशको प्रमुख भएको हेर्नु चाहन्छु म चाहिँ।
हर्क साम्पाङको चालकले यो श्रमदानलाई कसरी बुझ्छ?
र उहाँमा एउटा शक्ति आफै छ मेयर साहबमा, मैले देखेको, मैले बुझेको शक्ति छ।
मेयर साहबसँग शक्ति छ।
हेर्नुहोस्,
कस्तो शक्ति छ?
उहाँ चाहिँ एउटा जैविक शक्ति जस्तो लाग्छ, किनभने यस्ता मान्छे चाहिँ, उहाँ जस्तो मान्छे चाहिँ तपाईँको हाम्रो जीवनमा पाउनु गाह्रै हुन्छ। हेर्नुहोस्, मैले बुझेको पहिलाको मेयर साहबसँग पनि काम गरे हो, उहाँको काम गर्ने शैली, अहिलेको मेयर साहबको काम गर्ने शैली जमिन आसमानको फरक छ
पूर्व मेयर र अहिलेको मेयरमा काम गर्ने शैली आकाश पाताल।
शैली। हजुर
देशको प्रमुख,
हजुर, उहाँको क्यापेसिटी पनि छ त्यो।
देशको प्रमुख भयो भने मेयर हर्क साम्पाङ देशको प्रमुख भएछ, जनताले पुर्याएछ भने के के गर्ला त?
धेरै होइन, 10 वर्षभित्रमा नेपालको मुहारै पुरै चेन्ज हुन्छ। ल, यो उमेरमा चाहिँ मैले मेयर हर्क साम्पाङ जस्तो मान्छे चाहिँ मैले देखेको छुइनँ। हेर्नुहोस्, देखेको छुइनँ, देखेँ भने भाग्यमानी भन्छु।